Yesterday we talked briefly about the syllabus. हामीले सिलेबसको बारेमा केही चर्चा गऱ्यौँ र कुन कुन बुकहरू हामीले पढ्दाखेरि ठिक हुन्छ भनेर हामीले डिस्कस गरेका थियौँ है। बिचमा केही क्वेसन भयो भने you can unmute and ask है। So we can make this interactive. सुरुमा ध्यान दिनुपर्ने फर्स्ट एन्ड फरमोस्ट भनेको रिसर्च ओनियन, साउन्डर्स रिसर्च ओनियनलाई हेर्नुहोस् भनेर भनेको थिएँ मैले है। पहिले क्लासमा हामीले गरिसकेका छौँ। अर्को भनेको बुक्स भनेको दुईटा छ, फर बिजनेस बुगी एन्ड सेकरनको वाइली पब्लिकेसनको छ है। यो पनि अभाइलेबल हुन्छ। पछि हामी वाट्सएप ग्रुप बनाउँछौँ अनि म त्यहाँनिर खासमा अब अनअथराइज डिस्ट्रिब्युसन चाहिँ पाइँदैन, तर अब नेपाल हो है। So we have to consider that if you have resources we need to share. So I will share WhatsApp ग्रुपमा हामी भइसकेपछि, जोइन भइसकेपछि गर्छौँ, छुट्टै वाट्सएप ग्रुप हुन्छ है। अनि नेक्स्ट भनेको बिजनेस रिसर्च मेथड भनेको स्प्रिङ्गरको पब्लिकेसनको एस रिजेसको छ। अर्को भनेको क्वेसन्सहरू, क्वेसन्स कलेक्सन गरेर यो पनि भइसकेको छ है, त्यो पनि वाट्सएपमा सेयर भइहाल्छ। सो आज हामी आधिकारिक रूपमा इन्ट्रोडक्सन टु रिसर्च भनेर जान्छ। अब यो यसलाई चाहिँ based on the syllabus chapter wise divide गरिदिएको छु है। सो 1 to 8 गरेर राष्ट्र ब्याङ्कको सिलेबस हेर्नु भने पेपर 3मा research methodology, information and communication technology अनि ब्याङ्किङ लज एन्ड रेगुलेसन भनेको छ है। त्यसमा रिसर्चको चाहिँ 50 मार्क्स छ, आइसिटीको 25 र लजको 25 गरेको छ है। So research carries 50 marks. त्यहाँनिर 1.1 देखि 1.8 सम्म छ। सो 1 to 8 भयो नि। So we'll start with introduction to research भनेर अब आजदेखि चाहिँ हामी फर्स्ट च्याप्टर, अब च्याप्टरै डिभाइड गरौँ, यसरी गर्दाखेरि सजिलो हुन्छ। So I hope my screen is visible है। यस, ओके ल। So introduction to research chapter 1 देखि नै गर्छौँ हामीहरू। सो फर्स्ट एन्ड फरमोस्ट हामी यसमा चाहिँ लेख्दै पनि and so I have presentation but effective चाहिँ हिजो मैले भने जस्तै कन्टेन्ट, कन्टेक्स्ट र कन्क्लुजन पाराले गऱ्यौँ भने इफेक्टिभ हुन्छ भनेर। So I will write and explain, I will explain as I write. त्यो हुँदाखेरि you can make notes as well. अनि अर्को गर्दा गर्दै तपाईँको नोट्सहरू छुट्यो भने don't worry, यो पिडिएफ सेभ हुन्छ यहाँनिर। So I will share the PDF पनि है। सो अनि बिचमा क्वेसन छ भने चाहिँ you can ask है। अनि all my notes or all my teachings will be based on these books है। यो बुक्सलाई फलो गरेरै बेस भएर चाहिँ मेनली चाहिँ त्यही मैले भनेकै बुकबाट चाहिँ हुन्छ। So that it will be easy for everyone, but the examples will be based on the context है, कन्टेक्स्ट अनुसारको इक्जाम्पल हुन्छ। So first introduction to research हुँदाखेरि first we need to understand meaning, understand गर्नु परिहाल्यो है। सो what is research भन्दाखेरि रिसर्च is systematic र organized effort in order to investigate a particular problem and that needs a solution. Simple भन्दाखेरि। So research, what does it mean is research is a systematic. Systematic भनेको के हो भन्दाखेरि स्टेप बाई स्टेप प्रोसेसलाई सिस्टमेटिक भनिन्छ है। It needs a plan procedure. यो सिस्टमेटिक भन्ने बित्तिकै के भयो भन्दाखेरि यसलाई के, what does it mean by systematic भनेको प्लान प्रोसिजर छ, means there is a series of steps है। Systematic and organized effort to investigate a specific problem अनि a problem that needs a solution, that needs a solution. So if you are to understand what research means, यो भनेको एउटा series of steps हो, series of steps हो that in हेलो,
हजुर, के भएको यो?
के स्क्रिन सेयर म फेरि गर्छु है, खै आफै जोइन आउट भएर फेरि जोइन इन भयो।
हुन्छ। सिस्टम नै क्र्यास भयो।
ल हस्, सुनिरहेको छ, स्क्रिन सेयर भएछ है।
ठिक छ, ओके सर।
ल, so process means series of steps भइहाल्यो। अब इन्भेस्टिगेट अ स्पेसिफिक प्रब्लम भनिसकेपछि कसरी चाहिँ गर्ने त भन्दाखेरि it is a process that involves gathering data, analyzing it भन्नु भएन, एनालाइजिङ देम भन्नु पऱ्यो है। डेटाको प्लुरल, डेटमको प्लुरल चाहिँ डेटा भएको, so is a plural form. अब प्लुरल फर्म भन्दा भन्दै इन्ट्रेस्टिङ फ्याक्ट भनिहाल्छु, नर्मली फिसको प्लुरल फिस नै हुन्छ, तर डबल प्लुरल भन्दा फिसेस हुन्छ है, भनेको फिसेस पनि हुन्छ। किन हुन्छ भन्दाखेरि एकै ठाउँमा मल्टिपल स्पिसिसहरू बस्छन् भने त्यसलाई चाहिँ फिसेस भनिन्छ है। सो डेटा is plural, त्यति त्यसको त्यो कन्टेक्स्टमा मात्र आएको छु। It involves gathering data, analyzing them and interpreting. अब इन्टरप्रेटिङ गरुन्जेलसम्ममा त डेटा त कन्भर्ट भइसक्छ। केमा कन्भर्ट हुन्छ भन्दाखेरि इन्फर्मेसनमा। Information to answer questions or solve a problem or solve problems. ल, कसरी गरिन्छ त भन्दाखेरि सुरुमा डेटा ग्यादर हुन्छ, त्यसलाई एनालाइज गरिन्छ एन्ड इन्टरप्रेट गरिन्छ। इन्टरप्रेट गर्ने बेलासम्ममा त, जब एनालाइज गर्ने बेलासम्ममा पुग्छ, डेटा चाहिँ कन्भर्ट भइसकेको हुन्छ इन्फर्मेसनमा। That's why we write interpreting information, interpreting data लेखेको छैन यहाँनिर है। तर इन्टरचेन्जेबली लेख्छन्, त्यो अब त्यति डेप्थमा जाँदैनन्। तर ग्यादरिङ र एनालाइजिङ, ग्यादरिङसम्म चाहिँ it is raw and analyzing गर्नेसम्म चाहिँ it gets converted into what? Information है। यो कसरी गर्ने, specific problem investigate the specific problem कसरी गरिन्छ भन्दाखेरि डेटाको थ्रुबाट गरिन्छ भनेर भन्यो। अब यसैमा म अब किन मैले त्यही बुकबाट फलो गरेँ भन्दाखेरि अब म त्यो कोट चाहिँ I will copy that quote according to यो माथिको आफै लेख्यो भने पनि यो मुनिको चाहिँ अब बुगी एन्ड सेखरनले जे भन्यो त्यही लेख्नु पर्यो। बुगी एन्ड सेखरन, SE मात्र, SHN, SEKARN, Sekaran. अब यिनीहरूको बुक मल्टिपल एडिसन छ, you can write any date है। 2016 भन्दा पनि 2022 को पनि छ है। So dates vary based on edition of book. Research is an organized, systematic अनि data based critical, objective, scientific inquiry. I am writing INQUIRY, EN होइन है, IN लेखेको है, or investigation into a specific problem undertaken with the purpose of finding answers or solution. यति नै हो। किन रिसर्च गरिन्छ भन्दा यही हो, एन्सर खोज्नुको लागि। हिजो भर्खर होइन, अघि भर्खर, भर्खर त के भन्नु, दिउँसो महानन्द चालिसे डिन फ्याकल्टी अफ म्यानेजमेन्टले हालिरहनु भएको थियो, complete thesis is finished thesis is never complete, complete thesis is never finished भनेर लेख्नु भएको थियो। सो यो एन्सर फाइन्ड गर्ने त भन्नुको मतलब के हो, एन्सर फाइन्ड गर्ने क्रम अथवा सल्युसन फाइन्ड गर्ने क्रम चाहिँ सकिँदैन भन्नु खोजेको हो।
अब त्यसको मतलब के हो भन्दाखेरि यो प्रब्लम छ नि, यो problem they never cease to exist. So that's why research is an ongoing process. अब यो भन्दै गर्दाखेरि यहाँ जहाँ अन्डरलाइन गरेको छु मैले, के के छ त यो दिस, यो भनेको यो मैले के गरेको कन्टेक्स्ट, कन्टेन्ट एन्ड कन्क्लुजन गर्नुभयो। मैले कन्टेक्स्ट बसाएको, रिसर्च भनेको यस्तो यस्तो रहेछ है भनेर मैले कन्टेक्स्ट एन्ड कन्टेन्ट यहाँनिर भयो है। जहिले एन्सर लेख्दाखेरि कन्टेक्स्ट, कन्टेन्ट एन्ड कन्क्लुजन त्यो है। अब यहाँनिर के गर्ने भन्दाखेरि, अब यहाँनिर की पोइन्ट्स के भयो त भन्दाखेरि फर्स्ट भनेको चाहिँ सिस्टमेटिक हुँदो रहेछ भनेर थाहा भयो हो। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब्जेक्टिभ भयो। Objective why is it objective भन्दाखेरि it is based on data, not based on the personal opinion of the researcher. Objective भनेको त्यही हो। अब्जेक्टिभ भनेको it is based on data. Research is always based on data and data does not always mean numerical है। डेटा भन्ने बित्तिकै नम्बर चाहिँ हो भन्ने हुँदैन। मान्छेको स्पोकन वर्ड्स, मान्छेको टोन, मान्छेको ल्याङ्ग्वेज, मान्छेको जेस्चर पनि डेटा हो है, क्वालिटेटिभमा युज हुन्छ है। सो अब्जेक्टिभ हुनु पर्यो अनि रेप्लिकेबल त्यो हुनु पर्यो है। अब can be verified हुन्छ। अब त्यसको यो उयसमा पढिन्छ हामी के क्यारेक्टरिस्टिक्समा। तर यस भनेको चाहिँ के हुन्छ, systematic, objective and answers to solution, problem solving भयो। प्रब्लम सल्भिङ यति कुरा चाहिँ याद गर्नु पर्यो। माथिको के हुन्छ भन्दाखेरि सिरिज अफ स्टेप्स हुँदो रहेछ। That's why it is called systematic. Objective भनेको it is not based on the personal judgement of the researcher, rather it is based on the data and problem solving. It seeks to find answers to problem or questions है। प्रब्लमै हुनुपर्छ भन्ने छैन, क्वेसन्स भयो भने पनि हुन्छ। That's why रिसर्चलाई चाहिँ दुई भागमा विभाजन गरिन्छ, बेसिक र एप्लाइड हो नि। सो अब्जेक्टिभको एन्सर अथवा क्वेसन्सको एन्सर पत्ता लगाउनुको लागि र प्रब्लमको सल्युसन पत्ता लगाउनुको लागि चाहिँ रिसर्च गरिन्छ है। अलवेज एन्सर लेख्दाखेरि we write example, बुझाउनु त पर्यो हो। एक्जाम्पलले जहिले पनि एक्जाम्पलले बुझाइन्छ। सपोज एक्जाम्पल के हुन्छ, a management researcher studying the, अब यहाँ है यो ल्याङ्ग्वेज युज है, इफेक्ट लेखेको छु है मैले, अफ इम्प्लोइ मोटिभेसन यो लेखेँ है मैले। यहाँनिर यो पनि लेख्नु मिल्थ्यो, यो लेखिन इफेक्ट लेखेँ। इफेक्ट लेखेको भनेको मतलब चाहिँ के हो भन्दाखेरि अहिलेको इफ उयो मात्र हो, मैले यो लेख्दा पनि हुन्छ। ल मैले लङ टर्म भनेर इम्प्याक्ट लेखेको, इम्प्याक्ट लेखेँ, इफेक्ट लेखिनँ भनेर भने है। इम्प्याक्ट किन लेखेँ भन्दाखेरि मैले लङ टर्म डेटा हेर्ने भए, अहिलेको मात्र तत्कालै कन्करेन्ट डेटा मात्र हेर्ने भएन। भनेको मतलब के हो भन्दाखेरि अहिले नै मैले सोधेँ भने पुरा गरौँ है, employee motivation on productivity gathers survey data from organization, multiple organizations and uses statistical analysis to reach conclusions. ल अब यहाँनिर इम्प्याक्ट लेखेको कारण चाहिँ के हो भन्दाखेरि यो मोटिभेसन चाहिँ it is based on longer time duration. लामो समयसम्म चाहिँ इम्प्लोइले मोटिभेसन फिल गरिरहेको छ भने चाहिँ उसको प्रोडक्टिभिटीमा असर पार्छ भनेर मैले त्यही भएर इम्प्याक्ट लेखेँ। यदि मैले इफेक्ट लेख्ने हो भने इफेक्ट लेख्ने हो भने के हुन्छ भन्दाखेरि त्यति बेलै मोटिभेसन के छ अनि त्यति बेलै को मोटिभेसन जतिखेर क्याप्चर गऱ्यौँ डेटा, जतिखेर इम्प्लोइलाई सोध्यौँ त्यति बेलाको उसको मोटिभेसनले उसको प्रोडक्टिभिटी, जहिले सुकेको प्रोडक्टिभिटी होस्, प्रोडक्टिभिटीलाई असर पारेको छ कि छैन हेरिन्छ भने त्यसलाई इफेक्ट भनिन्छ है। इम्प्याक्ट के हो भने impact is a longer term, longer duration है। सो इक्जाम्पल यो हुन सक्यो। अनि एन्सर लेख्दा यसरी नै लेख्ने, हामी यसरी नै लेख्छौँ, मिनिङ लेख्छौँ अनि इक्जाम्पल लेख्छौँ है। So we can conclude it as well है। अब त्यो 2 स्टेप क्वेसन आइदिन सक्छ, 5 5 मार्क्सको आइदिन सक्छ। अनि त्यहाँनिर के आउन सक्छ भन्दाखेरि what is research अनि एक्सप्लेन the features भनेर आउन सक्छ। अब त्यही भएर यहाँनिर अब के भन्नु, features or characteristics, features or characteristics, features अथवा क्यारेक्टरिस्टिक्स चाहिँ के के रहेछ त रिसर्चको भनेर गर्दाखेरि नम्बर 1 अघि गरेकै कुरा के आयो भन्दाखेरि सिस्टमेटिक एप्रोच भयो, सिस्टमेटिक अप्रोच। अब अघि भनेकै कुरा छ, सिस्टमेटिक एप्रोच भनेको मतलब त के हो भन्दाखेरि सिस्टम, अलवेज सिस्टम भन्ने जहिले के आउँछ भन्दाखेरि सिरिज अफ स्टेप आयो। सिस्टम भन्दा दुईटाको इनपुट, प्रोसेस, आउटपुट आयो। नेक्स्ट भनेको सिरिज अफ स्टेप्स आयो है। अलवेज सिस्टम जहाँनिर आउँछ there are always series of steps भनेको मतलब चाहिँ के हो भन्दाखेरि it follows a structural अथवा स्ट्रक्चर्ड सिक्वेन्स अफ स्टेप्स हो। एउटा स्ट्रक्चर्ड सिक्वेन्स अफ स्टेप्स हुन्छ। जस्तै के के हुन्छ भन्दाखेरि सुरुमा हामीलाई प्रब्लम हुन्छ। अब यो प्रब्लम कसरी आयो भने प्रब्लमै हुनुपर्छ भनेर जरुरी छैन, रिसर्च क्वेसन पनि हुनसक्छ। जस्तै के हुनसक्छ भन्दाखेरि मैले अब यो जहिले इक्जाम्पल दिन्छु किनभने मैले आर्टिकल पनि यसैमा गरेको हुनको कारणले के गर्छु भन्दाखेरि मैले मेरो साथी साइडमा बस्ने साथीको अथवा छिमेकीको हातमा आइफोन देखेँ अथवा इन्स्टाग्राममा खोल्दाखेरि अथवा फेसबुकमा खोल्दाखेरि मिरर सेल्फी हान्दाखेरि आइफोन सबैको देखेँ। देख्दाखेरि के भयो भन्दाखेरि मेरै मनमा म एन्ड्रोइड चलाइरहेको थिएँ, आइफोन चलाउँछु भनेर इच्छा जाग्यो। यो के को कारणले गर्दाखेरि भन्दाखेरि जेलस भएँ। अब के भयो भन्दाखेरि मेरो मनमा के क्वेसन आयो, this is not a problem. Question के आयो भन्दाखेरि म जेलस भएको कारणले गर्दाखेरि म आइफोन के अरे किन्छु अथवा म अरूलाई देखाउनुको लागि आइफोन किन्छु त भनेर स्टडी गर्नु मन लाग्यो भने that is called conspicuous consumption भन्छ क्या। ब्रान्ड जेलसीको कारणले गर्दाखेरि यो कन्स्पिसियस कन्जम्सन हुन्छ कि हुँदैन भनेर मैले स्टडी गर्ने मनसाय बनायो भने त्यो प्रब्लम अथवा त्यो प्रब्लम भन्दा त्यो क्वेसनलाई एन्सर गर्नुको लागि चाहिँ म रिसर्च गर्छु। सो फर्स्टमा चाहिँ के आयो भन्दाखेरि फर्स्टमा आइदर प्रब्लम आयो, अर्गनाइजेसनल सेटिङमा प्रब्लम आयो अथवा रिसर्च क्वेसन आयो, एउटा क्वेसन आयो, ए यस्तो हुँदो रहेछ त, अब्जर्भेसनको बेसमा चाहिँ के आयो, क्वेसन आयो। साँच्ची नै म जेलस भएको कारणले गर्दाखेरि म अरूले देखाउनुको लागि भए पनि आइफोन किन्ने रहेछु त भनेर क्वेसन आयो हो। त्यो क्वेसन आइसकेपछि अब के गर्छु भन्दाखेरि म हाइपोथेसिस डेभलप गर्छु। हाइपोथेसिस भनेको के हो? A pre assumption about the relationship between variable. Pre assumption मैले के एज्युम गरेँ भन्दाखेरि yes, brand jealousy has a significant effect on conspicuous consumption भनेर भन्नु, that is hypothesis हो। असर पार्छ जेलसीको कारणले गर्दाखेरि चाहिँ म कन्स्पिसियस कन्जम्सन गर्दो रहेछु है भनेर मैले हाइपोथेसिस गरेँ। It is a supposition that I made, suppose यस्तो हुँदो रहेछ है भनेर मैले गरेँ। अब हाइपोथेसिस सपोज मात्र गरेर त भएन, यसलाई टेस्ट गर्नु पर्यो। त्यो गर्दाखेरि म के गर्छु, डेटा कलेक्ट गर्छु। अब म जान्छु न्यु रोड जान्छु, अहिले स्कुल जान्छु, कलेजहरू जान्छु, अनि questionnaire already develop questionnaire, already formed क्वेसनएयरहरू चाहिँ म बाँड्छु अनि त्यसपछि डेटा जेनेरेट गर्छु। And I can also take interviews है, गएर हो तपाईँ साथी न्यु रोडमा जान्छु, न्यु रोडमा सेकेन्ड ह्यान्ड आइफोन पाउने धेरै छन् ताम्राका कम्प्लेक्समा, अनि सोध्छु त्यहाँ किन्ने मान्छेहरूले, अथवा फर्स्ट ह्यान्ड आइफोन इभो स्टोरमा गएर जसले किनिरहेको छ उसलाई सोध्छु, तपाईँले यो किन्दाखेरि के साथीहरूलाई देखेर तपाईँको योभन्दा अगाडिको फोन के थियो, एन्ड्रोइड थियो अथवा यही थियो अथवा के अरे आइफोन 7 8 थियो अनि त्यही भएर तपाईँले आइफोन 15 किन्नु आँट्नु भएको सोध्छु। अनि तपाईँले साथीको नयाँ आइफोन 17 देखेरै यो किन्नुभएको हो भनेर सोध्छु। I can ask interview or म स्टेटमेन्ट अलरेडी फर्मड क्वेसनहरू, अलरेडी भेरिफाइड क्वेसनहरू स्टेटमेन्टको म लाइकर्ट स्केलमा ल तपाईँ भरिदिनु भनेर दिन्छु। That is called data. Data collection गर्छु। डेटा कलेक्सन गरिसकेपछि म डेटा कलेक्ट भयो अनि त्यसलाई एनालाइसिस गर्छु अनि I reach to conclusion हो। स्टेप्स भयो नि, सिरिज अफ स्टेप हो। That is why it is called systematic approach. यो भन्दा भन्दै भन्दा भन्दै मैले इक्जाम्पल दिइसकेँ है। अर्को इक्जाम्पल पनि अब लेख्नेकै लागि भए पनि अर्को नै इक्जाम्पल दिउँ। इक्जाम्पल के गर्न सक्छ? स्टडिङ how, यसमै लेखिदिउँ ल, ब्रान्ड जेलसी, त्यही इक्जाम्पलले लेखौँ अर्को भन्दा पनि, jealousy affects conspicuous consumption through hypothesis testing. जेलसीको कारणले गर्दाखेरि कन्स्पिसियस कन्जम्सन चाहिँ बढ्दो रहेछ भनेर मैले गरेँ भने त्यो के भयो, सिस्टमेटिक अप्रोच फलो गर्छ है। मैले अब्जर्भ गरेँ, त्यही अब्जर्भेसनको आधारमा डेटा कलेक्ट गरेँ, हाइपोथेसिस डेभलप गरेँ, त्यसपछि डेटा कलेक्ट गरेँ, त्यसलाई एनालाइसिस गरेर कन्क्लुजनमा रिच गरेँ, हो अब गर्दो रहेछ भनेर। Significant effect, P value less than 0.05 भयो भने यस भयो, सिग्निफिकेन्ट इफेक्ट भयो। ग्रेटर देन 0.05 भयो भने भएन। नेक्स्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि रिसर्चको भनेको रेप्लिकेबिलिटी भनेर हुन्छ। रेप्लिकेबल भनेको चाहिँ के हो भन्दाखेरि other researchers can reproduce the findings हो, यस्तै फाइन्डिङ्स रिप्रोड्युस गर्नु सक्छ, तर कतिखेर है, जतिखेर पनि हुँदैन, नत्र त्यही हुने नै हो भने त रिसर्च ग्याप त कहिले पनि एक्जिस्ट भएन नि। कतिखेर चाहिँ हुन्छ भन्दाखेरि if they follow the same method हो, सेम मेथड फलो गर्यो भने चाहिँ रेप्लिकेबिलिटी हुनु पर्यो। रेप्लिकेबिलिटी भनेको के हो भन्दाखेरि सेम रिजल्ट हामीले जेनेरेट गर्न सक्छौँ कि सक्दैनौँ if follow the same method. Same method follow गर्दाखेरि सेम रिजल्ट आउन सक्छ कि सक्दैन भनेर हामीले हेऱ्यौँ भने त्यसलाई के भन्छ भन्दाखेरि रेप्लिकेबिलिटी भनेर भनिन्छ। अब नेक्स्ट भनेको चाहिँ अब जस्तै अब यसमा इक्जाम्पल त्यही यसैको दिँदा पनि भइहाल्यो। अब brand jealousy affects conspicuous consumption गऱ्यौँ। सुरुमा चाहिँ हामीले कुन सेटिङमा गऱ्यौँ भन्दाखेरि म्यानेजमेन्ट स्टुडेन्ट्सलाई मात्र हेरेर गरिरहेको छ। सपोज म्यानेजमेन्ट स्टुडेन्ट्स भने ब्याचलर लेभललाई मात्र गऱ्यौँ, अनि त्यसपछि फेरि म्यानेजमेन्ट स्टुडेन्ट्सकै हायर लेभललाई गऱ्यौँ, अनि सिमिलर रिजल्ट आयो भने that is replicability. Why? Because similar के अरे कोहर्ट अफ पपुलेसन भयो, अथवा जेनजीलाई गर्नुभएको थियो, जेनजी इन ललितपुर गर्नुभयो, अब जेनजी इन काठमाडौँ गर्नुभयो हो। सो रेप्लिकेबिलिटी छ कि छैन भनेर भन्यो। तर सेम मेथड युज गर्नु पऱ्यो है, मेथड चाहिँ सेम युज गर्नु पऱ्यो। मेथड सेम युज गर्नु भनेको मतलब के हो, सेम क्वेसनर हुनु पऱ्यो, सिमिलर कन्टेक्स्ट हुनु पऱ्यो, सिमिलर स्याम्पल हुनु पऱ्यो, अनि similar data, same data analysis technique हुनु पऱ्यो। त्यति बेला चाहिँ रेप्लिकेबल हुन्छ। तर हरेकचोटि चाहिँ रेप्लिकेबल हुन्छ भन्ने जरुरी छैन। यदि हरेकचोटि नै सेम नै रिजल्ट आउँछ भने रिसर्च ग्याप चाहिँ कहाँदेखि आयो त हो। त्यही भएर डिफ्रेन्ट मेथड फलो गरेर सपोज क्वान्टिटेटिभ टेक्निक मात्रै युज गर्नु भयो अरे है, लाइकर्ट स्केलमा क्वेसन दिनुभयो अनि भराउनु लाउनु भयो, तपाईँले इन्टरभ्यू लिनु भएन भने अर्को रिसर्चरले चाहिँ त्यही कोहर्टलाई, त्यही पपुलेसनलाई, त्यही जेनजीलाई के भन्नु भने क्वालिटेटिभमा गयो, इन्टरभ्यू लिन थाल्यो भने त्यहाँ छुट्टै देखिन सक्छ। Why? Because method फरक भयो। सो रेप्लिकेबल हुनुको लागि चाहिँ मेथड चाहिँ सेम हुनु पर्यो अनि अब्जेक्टिभ हुनु पर्यो। अब this objective means based on data है। Objective means it is free from the subjective judgement of the researcher.
भनेको मतलब के भन्दाखेरि रिसर्चर रिमेन्स न्युट्रल, न्युट्रल हुनु पर्यो, अभोइड्स पर्सनल बायस। पर्सनल बायसलाई चाहिँ अभोइड गरेर न्युट्रल हुन्छ भने data, let the data speak for itself हुन्छ जब हुन्छ, then that is called objective है। नेक्स्ट के हुन्छ भन्दाखेरि logical and rational. यो माथिको डेफिनेसनबाटै आउँछ है यो सबै। यो के अरे हामीले केही कुराको पनि यही रिसर्च के भन्नु पर्दैन, म्यानेजमेन्ट पनि छ, ह्युमन रिसोर्स डेभलपमेन्ट पनि छ, अनि म्यानेजरियल इकोमा त अलिकति उयो भइहाल्यो हो। तिनीहरूको क्यारेक्टरिस्टिक्स सबै डेफिनेसनबाटै आउँछ, जेको क्यारेक्टरिस्टिक्स पनि डेफिनेसनबाटै आउँछ। अब लजिकल एन्ड ऱ्यासनल भन्ने के भन्दाखेरि it uses reasoning and critical thinking. अब यहाँ हेर्नु है कसरी हुन्छ है, क्रिटिकल थिङ्किङ, रिजनिङ र क्रिटिकल थिङ्किङ चाहिँ युज गर्छ। अब के गर्दा भन्दाखेरि मैले यही स्टडी चाहिँ सुरुमा के मात्र गर्दा भन्दाखेरि क्वान्टिटेटिभ मात्र गर्दै, क्वान्टिटेटिभ मात्र गर्दाखेरि मैले लाइकर्ट स्केलमा भरिदिनु है भनेर स्टेटमेन्ट यसरी दिएँ। यसरी स्टेटमेन्ट 1 लेखेँ, यहाँ स्टेटमेन्ट लेखेँ, अनि 1 2 3 4 5 मा यसरी भरिदिनु, गोल लगाइदिनु भने अनि लास्टमा ग्रान्ड मिन चाहिँ कति आयो भन्दाखेरि ग्रान्ड मिन चाहिँ आयो 2.15 आयो ब्रान्ड जेलसीको है। ब्रान्ड जेलसीको के आयो भन्दाखेरि 2.15 भन्दाखेरि जेलसी लेभल चाहिँ लो रहेछ भनेर थाहा पाइयो। तर मैले फेरि के गरेँ भन्दाखेरि क्वालिटेटिभमा गएँ। क्वालिटेटिभमा जाँदाखेरि चाहिँ के हो भन्दाखेरि मैले त मेरो साथीलाई देखेरै मैले फोन किन्न आएको भनेको मतलब के हो, जेलस भएको रहेछ नि त ऊ त। तर उसले रिपोर्टिङ गर्दाखेरि त 2.15 मात्र आएको छ हो। अब यति बेला रिजनिङ चाहिँ के आउनु सक्छ भन्दाखेरि this statements है, यो जुन स्टेटमेन्ट तपाईँले सोध्नुभयो maybe their wording were too harsh for the respondent. I feel envious भनिदियो हो, I feel angry when I see other people holding an iPhone that I do not have भनेर पुरा यस्तो स्ट्रङ वर्ड्सहरू युज गरिदिनु भएको थियो। त्यही भएर उसले रिपोर्टिङ गर्दा थोरै रिपोर्ट गरिदियो, थोरै मा गोल लगाइदियो। तर तपाईँले क्वेसन सोद्धाखेरि चाहिँ फेस टु फेस इन्टरभ्यू गर्दाखेरि म साथीको देखेको थिएँ, अब मलाई पनि किनौँ किनौँ लाग्यो भनेर अर्कै पाराले अर्कै टोनमा भनिदिन्छ हो। सो यहाँनिर चाहिँ तपाईँ क्रिटिकल हुनु पर्यो हो, जेलसी चाहिँ रहेछ, तर यो स्टेटमेन्ट जुन मैले सोधेँ क्वान्टिटेटिभमा, जुन स्टेटमेन्ट जसले डेभलप गरेको थियो त्यो डेभलप गर्दाखेरि उसको कन्टेक्समा, उसको जियोग्राफीमा, उसको कन्ट्रीमा चाहिँ लागु भयो होला, तर नेपाल स्पेसिफिक नेपालमा चाहिँ गर्दाखेरि चाहिँ के हो, अन्डर रिपोर्टिङ आयो भनेको मतलब the wording might be too harsh, त्यही भएर यस्तो देखिन सक्छ भनेर। So that is called reasoning and critical thinking भनेको यो भयो है, रिसर्चमा त्यो हुन्छ। अर्को पनि के हुन्छ, फर इक्जाम्पल यहाँनिर अझै इक्जाम्पल दिउँ, के हुन्छ भन्दाखेरि अर्को इक्जाम्पल के हुन्छ भन्दाखेरि ए भन्ने रिसर्चरले गरेको थियो, त्यो चाहिँ कहाँनिर गरेको थियो भन्दाखेरि युएसएमा गरेको थियो। युएसएमा एउटा यही ब्रान्ड जेलसीकै अब एउटै लयमा छ, ब्रान्ड जेलसीकै स्टडी गरेको थियो। त्यहाँनिर चाहिँ के गरेको थियो भन्दाखेरि ब्रान्ड जेलसीले चाहिँ कन्स्पिसियस कन्जम्सनमा चाहिँ के हुन्छ, सिग्निफिकेन्ट इफेक्ट देखियो हो, सिग्निफिकेन्ट इफेक्ट देखियो। तर तपाईँ बी भन्ने मान्छे चाहिँ तपाईँले नेपालमा गर्नुभयो, तर यसले चाहिँ असर पार्दैन, नो सिग्निफिकेन्ट इफेक्ट देखायो, नो सिग्निफिकेन्ट इफेक्ट देखाइदियो brand jealousy to conspicuous consumption गर्दाखेरि। भनेको मतलब म जेलस भएको कारणले गर्दाखेरि कन्स्पिसियस कन्जम्सन गर्दिनँ रहेछु भन्ने देखियो। अब यहाँनिर तपाईँ रिजनिङ दिनु पर्यो, why? Because of the geographical कन्टेक्सको कारणले गर्दाखेरि अथवा लाइफस्टाइल अथवा socio economic context is different in Nepal compare that of the USA. New phone आउने बित्तिकै के अरे युएसएमा सेम क्यारियर छ, एटिएनटी छ अथवा टी मोबाइल छ भने 16 आएको छ भने you can get 17, तर क्यारियर चेन्ज गर्नु पाउनुहुन्न, पैसा लाग्दैन तपाईँले है। 16देखि 17मा अपग्रेड गर्दाखेरि क्यारियर चेन्ज गर्नुहुन्न भने चाहिँ नेपालमा त्यो सुविधा छँदै छैन हो। त्यो हुँदाखेरि अब अथवा you can turn in your old iPhone for a new one by paying certain amount विदेशमा पनि, इभन इन्डियामा पनि। नेपालमा त्यो सुविधा छँदै छैन, कहिले काहीँ ल्याउँछ ओली स्टोरले, इभो स्टोरले, त्यो कारणले पनि भएको हुनसक्छ। So that is what logic and reasoning means है। अनि नेक्स्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि एनालिटिकल। एनालिटिकल भन्दाखेरि चाहिँ के हो भन्दाखेरि जहिले एनालाइसिस गर्नु भन्छ नि, दुईवटा टर्म छ है, एनालाइसिस छ, एनालिटिक्स छ। यो भनेको पास्ट डेटालाई तपाईँले इन्टरप्रेट गर्नु हो, अनि यो भनेको एनालाइसिस प्लस फ्युचर प्रेडिक्ट है। सो एनालाइसिस र एनालिटिक भनेको चाहिँ त्यो। अब यो भन्नुको दुइटै भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि break down complex issues into simpler components, त्यति मात्र हो। कम्प्लेक्स इस्युलाई सिम्पल कम्पोनेन्टमा तपाईँ ब्रेकडाउन गर्न सक्नुहुन्छ based on past data and your ability to predict the future. त्यसलाई चाहिँ के भन्छ, एनालिटिकल भनेर भन्छ। एन्ड तपाईँ के कुरा एनालाइसिस गरिरहेको छु भन्नु भने अलरेडी कलेक्टेड डेटालाई तपाईँले इन्टरप्रेट गर्नु खोज्नुभएको, तपाईँले एनालिटिक्स गर्नु खोज्नु भएको छ भन्दाखेरि अलरेडी भएको डेटालाई इन्टरप्रेट गर्नुभयो, फ्युचरमा यो हुनसक्छ भनेर गर्नु। यहाँ पनि त्यही गर्नु खोजेको हो नि त। ब्रान्ड जेलसीको डेटा लिनुभयो, कन्स्पिसियस कन्जम्सनको डेटा लिनुभयो, लिइसकेपछि तपाईँले के फाइन्ड गर्नुभयो भन्दाखेरि ब्रान्ड जेलसीले नेपालको कन्टेक्समा कन्स्पिसियस कन्जम्सनलाई असर पार्दैन भनेर थाहा पाउनुभयो। That is analysis, good. अब एनालिटिक भनेको चाहिँ के हो भन्दाखेरि पार्दैन भनेको मतलब अब कोही जेलस भयो भने ऊ गएर जाने बित्तिकै अर्कालाई देखाउनुको लागि चाहिँ आइफोन किन्दैन रहेछ भनेर कन्क्लुड गर्नु भने that is analytic है। So you break down complex issues into simpler components एनालाइसिसमा। Next भनेको चाहिँ भेरी इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जेनरलाइजेबल, GENERALIZABLE, generalizable. Always research चाहिँ जेनरलाइजेबल हुनैपर्छ है। एकैछिन है त, ल, रिसर्च चाहिँ जेनरलाइजेबल हुनैपर्छ। किन? एकछिन है त मेरो यो, ल, रिसर्च चाहिँ जेनरलाइजेबल हुनुपर्छ। किन रिसर्च जेनरलाइजेबल हुनुपर्छ भन्दाखेरि we are in resource constraint to conduct census survey हो। सेन्सस सर्वे भनेको चाहिँ के हो भन्दाखेरि भएभरको सबै पपुलेसनबाट तपाईँले डेटा लिनुहुन्छ भने त्यसलाई सेन्सस सर्वे भनेर भनिन्छ। सेन्सस सर्वे गर्नुको लागि त रिसोर्स कन्सट्यान्ट छ, कन्सट्यान्ट भएको कारण लिमिटेड रिसोर्स, इकोनोमिक्सले पनि त्यही भन्छ, every economic problem arises because of scarcity in resources, त्यही हो। सो जेनरलाइजेबल किन हुनु पर्यो भन्दाखेरि हामीले डेटा त स्याम्पलबाट लिन्छौँ नि त, होल पपुलेसनबाट लिने होइन नि। रिसर्च गर्दाखेरि त होल पपुलेसनबाट लिँदाखेरि that is called census survey. Sampling, sample भएन, that is called census. अब सेन्सस गर्नुको लागि त नेपाल सरकारले नै 10 वर्षमा एकचोटि गर्छ भने we are unable to do it. सबै पपुलेसनबाट गर्ने सम्भवै छैन। जस्तै मैले यो कहाँ गरेँ, जेनजी इन काठमाडौँ भनेर गरेँ, काठमाडौँ भ्याली पनि भएन, काठमाडौँ भनेपछि है काठमाडौँ डिस्ट्रिक्टमा गरेँ मैले। अब सेन्सस सर्वे भएको भए जेनजी इन नेपाल होल नेपालको गर्नु पर्थ्यो अथवा होल वर्ल्डको जेनजी गर्नु पर्थ्यो। We can not do that. त्यही भएर हामी स्याम्पल लिन्छौँ। अब स्याम्पल लिइसकेपछि त त्यो स्याम्पलको रिजल्ट त अरू जेनजीमा पनि लागु हुनेछ है भनिन्छ भने that is called generalizable. So it means findings apply beyond the studied sample. तर कुन कन्टेक्स्टमा भन्दाखेरि if the findings is valid है, फाइन्डिङ भ्यालिड छ भने भनेको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले जुन स्याम्पल लिनु भएको छ त्यो sample is a good representative of the population.
भने चाहिँ त्यति बेला चाहिँ यो स्याम्पलभन्दा बाहिरको जेनजीमा पनि लागु हुनेछ भनेर भनेको, त्यसलाई that is called generalizability। भनेको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँको क्लासमा 100 जना स्टुडेन्ट छ, 50 जनाबाट तपाईँले डेटा लिनुभयो र कन्क्लुड गर्नुभयो कि ब्रान्ड जेलसीले yes it affects conspicuous consumption मेरो क्लासमा भन्नुभयो भने त्यसको मतलब के हो भन्दाखेरि बाँकी तपाईँले 50 जनाको जसको डेटा लिनुभयो तिनीहरूमा पनि यो फाइन्डिङ लागु हुनेछ है भनेर गर्नुभयो। तर कुन कन्टेक्समा भन्दाखेरि sample size is appropriate, sample is representative of the whole population। अब केटी केटीको मात्रै लिनुभयो, केटा केटाको मात्रै लिनुभयो अथवा सर्टन इन्कम लेभलको मात्रै लिनुभयो भने that is not representative sample, representative sample भएन। तर रिप्रेजेन्टेटिभ स्याम्पल छ भने चाहिँ त्यति बेला चाहिँ data should the result should be generalizable भनेर है। So generalizable means findings applied beyond the study sample if it is valid है। ल, यो भनेको चाहिँ हाम्रो फिचर्स अफ रिसर्च भनेर हुन्छ। अब नेक्स्ट कुरा चाहिँ अब नेचर अफ साइन्टिफिक रिसर्च भनेर पनि दिएको छ है यहाँनिर। यहाँनिर चाहिँ nature of scientific research भनेको छ। It is similar है, यही हो, यही कुरा हो। फिचर्स अथवा नेचर भन्दाखेरि यही कुरा हो। तर अझ ध्यान दिनुपर्ने यो चाहिँ अब यो I will base complete यो माथिको चाहिँ डेफिनेसन अनुसार मैले निकालेको हो। यो चाहिँ completely based on Buggy and Sekaran, Buggy and Sekaran। अब यहाँ 2016 लेख्नु कि 2020 है, यिनीहरूले जे भने त्यही नै मात्र हालेको यो पोइन्टमा। You can write it as well। यो के अरे एन्सर लेख्दाखेरि पनि in accordance with Buggy and Sekaran 2016 the nature of scientific research include भनेर हाल्नु पाइयो। फर्स्ट भनेको अब यही कुरा माथि एक्सप्लेन भइसकेको छ है, त्यही भएर धेरै एक्सप्लेन गर्दिनँ। पर्पोसिभनेस, पर्पोसिभनेस भनेको के? ड्रिभन बाई पर्पस भयो, भनेको मतलब अब्जेक्टिभ छ, अब्जेक्टिभ्सहरू हुन्छ। It seeks specific solutions हो, त्यसलाई चाहिँ पर्पोसिभनेस, it is purpose driven। मेरो पर्पस के थियो भन्दाखेरि साँच्चीकै जेलसीले चाहिँ कन्स्पिसियस कन्जम्सन गर्छ त भनेर हेर्नु थियो। सो अब्जेक्टिभ छ भनेर भनेको। अर्को भनेको चाहिँ के हो भन्दाखेरि रेप्लिकेबिलिटी। रेप्लिकेबिलिटी भनेको के हो भन्दाखेरि सेम मेथड युज गर्नुहुन्छ भने, अहिले भनेको कुरा सेम मेथड युज गर्नुहुन्छ भने त्यस्तै रिजल्ट आउँछ हो, that is called replicability। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि रिगर भनेर आउँछ। रिगर भनेको चाहिँ के हुन्छ भन्दाखेरि केयरफुल छ है, केयरफुल छ अनि सिस्टमेटिक छ भने चाहिँ that is called rigor। भनेको सर्टन प्रोसिजर फलो गर्छ, सर्टन तपाईँले कुनै थ्योरी लिनुभएको छ भने त्यही थ्योरिजको भेरिएबललाई हालिदिन्छ हो। जस्तै के हुनसक्छ भन्दाखेरि एउटा अर्गनाइजेसनको म्यानेजरले चाहिँ 10 अथवा 12 जना इम्प्लोइलाई चाहिँ के भन्छ भन्दाखेरि के के कुराले चाहिँ तपाईँको कमिटमेन्ट इन्क्रिज गर्छ भनेर सोधियो है। तर के गरिदियो भन्दाखेरि 10 र 12 जनालाई मात्र सोध्यो, उसलाई चाहेको इम्प्लोइलाई मात्र सोध्यो, that is not rigor। के भयो भन्दाखेरि त्यो म्यानेजरले चाहिँ सबै इम्प्लोइलाई सोध्नु सक्छ भने सबै इम्प्लोइलाई अथवा गुड रिप्रेजेन्टेटिभ, गुड स्याम्पललाई चाहिँ सोध्यो, उसलाई मनपर्ने मान्छेलाई होइन, गुड रिप्रेजेन्टेटिभलाई चाहिँ सोध्यो भने that is called the rigor है। सो कन्क्लुजन चाहिँ ड्र गर्दाखेरि गुड रिप्रेजेन्टेटिभ अफ इम्प्लोइ छन् है भने that is called rigor। एउटा सर्टन स्टेप अथवा सर्टन दृढता भनेर हुन्छ नि, त्यो फलो गरेको छ, that is called rigor भनेर हुन्छ। नेक्स्ट भनेको चाहिँ के हो भन्दाखेरि अर्को भनेको टेस्टेबिलिटी भन्छ। टेस्टेबिलिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि माथि भनेकै छु, हाइपोथेसिसहरूलाई चाहिँ we are able to prove or disprove the hypothesis based on the data that we have collected। हामीले डेटा कलेक्ट गऱ्यौँ, कलेक्ट गरेको डेटाको अनुसारले कुनै टुल्स युज गरेर त्यो हाइपोथेसिसलाई प्रुफ अथवा डिस्प्रुफ गर्न सक्छौँ र थ्योरीलाई सपोर्ट अथवा not support, थ्योरीलाई हामी एक्सेप्ट अथवा रिजेक्ट गर्ने होइन, सपोर्ट अथवा do not support त्यो गर्न सकिन्छ भने that is called testability भनेर आयो। अर्को अब भनेको अब्जेक्टिभिटी, अघि कुरा गरिसक्यौँ है। अब्जेक्टिभिटी भनेको चाहिँ के हो भन्दा it is free from the biasness of the researcher भनेर भन्यो। अनि नेक्स्ट भनेको अघि गरेकै जेनरलाइजेबिलिटी, तपाईँले लिएको स्याम्पलभन्दा बाहिर पनि त्यो रिजल्ट भ्यालिड हुनसक्छ है भनेर भने that is जेनरलाइजेबिलिटी है। अर्को लास्टमा एउटा टर्म चाहिँ छ, के भन्छ भने पार्सिमोनी है। पार्सिमोनी भनेको छ। पार्सिमोनी भनेको चाहिँ के हो त भनेको भन्दाखेरि सकेसम्म कम खर्च गर्नु सक्नु पर्यो भनेर भनेको that is called parsimony. Parsimony भनेको चाहिँ your अनविलिङनेस, के भन्छ, अनविलिङनेस टु स्पेन्ड रिसोर्सेस है, सकेसम्म कम खर्चमा चाहिँ काम गर्न सक्नु पर्यो भनेर that is called parsimony. त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि इकोनोमी हुनु पर्यो कि, इकोनोमी हुनु पर्यो, इकोनोमी इन रिसर्च मोडल हो। सो रिसर्च मोडलमा चाहिँ इकोनोमी हुनु पर्यो हो भनेको मतलब पैसा बचाउने अथवा रिसोर्स जोगाउनु सकेर पनि गुड फाइन्डिङ्स अथवा रिप्रेजेन्टेटिभ फाइन्डिङ चाहिँ जेनेरेट गर्न सक्छ भने that is called parsimony. भनेको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले अब स्याम्पल साइज क्यालकुलेट गर्नु पऱ्यो अननोन पपुलेसनको, अब त्यही कोक्रानको फर्मुला छ, त्यही टेस्ट गर्दाखेरि 384 आउँछ। 384 कलेक्ट गर्दा गर्दै the larger the sample size the normal the data and the good better the findings भनिन्छ हो। It's okay, 500 जनाको कलेक्ट गर्न सक्नुभयो, स्याम्पल साइज 384ले पुग्छ भने 500वटा गर्नुभयो, ओके गुड। अब फेरि गएर फेरि 1000 जना पुऱ्याउँछु उयो गर्छु भने that is not economy है, इकोनोमी भएन। अनि अर्को भनेको रिसर्च मोडलमा पनि इकोनोमी हुनु पर्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो मोडललाई सिम्प्लिफाई गर्न सक्नुपर्ने भनेर भन्छ, कुन भेरिएबल एड अथवा कुन भेरिएबल रिमुभ गर्नु based on your context, context अनुसारले भेरिएबल एड रिमुभ गर्नु सक्नु पर्यो, that is called parsimony भनेको सक्दो रिसोर्स बचाउने है। अब नेक्स्ट भनेको हाम्रो थोरै यसमै जाउँ है, यो गरेर चाहिँ एउटा क्वेसन छ, त्यो क्वेसन म दिन्छु है। त्यसलाई के छ भन्दाखेरि स्टेप्स अथवा process of scientific research भनेर आएको छ। अब यो प्रोसेस इन डेप्थ भोलि नै कन्टिन्यू गरिन्छ, तर स्टेप्सहरू के के छ भनेर हामीले जान्नुपर्ने हुन्छ। यो प्रोसेस भन्ने बित्तिकै जहिले पनि काहीँनिर क्वेसनमा प्रोसेस भनेर आयो भने that includes a series of steps, those steps should be systematic भनेको कुन कतिखेर आउनुपर्ने भनेर त्यो जान्नु पर्यो। अब यो बुगी एन्ड सेखरनले चाहिँ के भन्छ भन्दाखेरि मैले यो जुन दिन्छु यो चाहिँ के हुन्छ भन्दाखेरि हाइपोथेटिको डिडक्टिभ, अब इन्डक्टिभ र डिडक्टिभ र एबडक्टिभ हामीले पढिसकेको छौँ है। सो हाइपोथेटिको डिडक्टिभ मेथड भनेर भनिन्छ यसलाई है। भनेको मतलब के हो भन्दाखेरि थ्योरी अलरेडी छ, त्यो थ्योरीबाट हाइपोथेसिस डेभलप गर्ने अनि डेटाले त्यो थ्योरी फाइन्डिङ्स जेनेरेट गर्ने अनि त्यो थ्योरीलाई सपोर्ट अथवा not support गर्ने, that is called hypothetico deductive method. Deductive छ, डिडक्टिभ भनेको अलरेडी हामीसँग थ्योरी छ, त्यसलाई डिड्युस गर्ने, हाइपोथेटिको डिडक्टिभ मेथड भनेर भनिन्छ। अब यसको स्टेप्सहरू के हुन्छ भन्दाखेरि आइडेन्टिफाई अ ब्रोड प्रब्लम हो। अब यो स्टेप बाई स्टेप भोलि गरिन्छ, आज चाहिँ के के स्टेप हो त्यो मात्रै हेरौँ है। डिफाइन the problem statement हो, त्यसपछि के गरिन्छ भने डेभलप हाइपोथेसिस हाइपोथेसिस भनेको प्लुरल भयो है। अनि अर्को भनेको डिटरमाइन मेजर्स, कसरी चाहिँ हाइपोथेसिसलाई तपाईँ टेस्ट गर्ने, कसरी चाहिँ तपाईँले डेटा लिने भनेर डिफाइन the measures. त्यसपछि डेटा कलेक्सन, अनि त्यसपछि कलेक्ट भइसकेपछि के हुन्छ? Data analysis. अब सेभेनमा इन्टरप्रिटेसन अफ डेटा अथवा प्रेजेन्टेसन अफ रिपोर्ट भन्दा भयो। इन्टरप्रिटेसन अफ डेटा अथवा प्रेजेन्टेसन अफ रिपोर्ट भने यो चाहिँ हाइपोथेटिको डिडक्टिभ मेथड भनेर भने। किन भन्नु भन्दाखेरि अलरेडी एक्जिस्टिङ थ्योरीलाई डिड्युस गर्दै हाइपोथेसिस डेभलप गरिन्छ, त्यसलाई चाहिँ के भन्छ? हाइपोथेटिको डिडक्टिभ मेथड भनेर। यसलाई ठ्याक्क उल्टो गरिदिउँ भने, मुनिदेखि माथि गयौँ भने, योमा हामी के गर्यौँ? माथिदेखि मुनि आयौँ। यसलाई मुनिदेखि माथि गऱ्यौँ भने, एन्सर लेख्दाखेरि मुनिदेखि माथि गयौँ भने इन्डक्टिभ भनिन्छ। त्यही भएर एन्सर लेख्दाखेरि चाहिँ what are the steps process of scientific research भनेर दिने बित्तिकै यो यही स्टेप लेखिदिउँ, तर माथिको यो हाइपोथेटिकको डिडक्टिभ मेथड लेख्दिनँ, यति मात्र लेखिदिउँ भने चाहिँ कम मार्क्स आयो। माथि बेस्ड अन हाइपोथेटिकको डिडक्टिभ मेथड भनेर यो 1देखि 7सम्म लेख्यौँ भने चाहिँ राम्रो मार्क्स आयो। इन्डक्टिभ मेथडबाट लेख्छु भन्दा पनि it's okay, तर कहाँदेखि जानु? मुनिदेखि माथि जानु पर्यो। मुनि चाहिँ इन्टरप्रिटेसन अफ डेटा हुँदैन, के हुन्छ भन्दा अब्जर्भेसन हुन्छ अथवा फाइन्डिङ आउट प्याटर्न्स हुन्छ है। सो मुनि बटम टु टप गऱ्यो भने त्यसलाई इन्डक्टिभ भन्छ, टप टु बटम गऱ्यो भने त्यसलाई हामी डिडक्टिभ भनेर भनिन्छ। अब एउटा क्वेसन छ है, है त म क्वेसन, ओके ल, यो कहिले आएको भन्दाखेरि let me check है, 2066मा आएको जस्तै छ है, 2066मा आएको। के भनेको छ भन्दाखेरि सर्ट केस स्टडी जस्तै टाइपको छ होइन, केस स्टडी नभने कन्टेक्स्ट दिएको छ है। If you are assigned to conduct a research study on, अब टपिक उसले दियो है, यो आएकै क्वेसन हो 2066मा, role of remittance in the economic status of the people of Nepal. यो भन्यो what various steps of research would you follow भनेर भनिदियो। यही स्टेपकै क्वेसन हो है, वुड you follow. यसमा इनडेप्थ हामी गएको छैनौँ, स्टेपलाई एक्सप्लेन गरेका छैनौँ, त्यो हामी भोलि गर्छौँ। तर यो क्वेसन चाहिँ यही स्टेपको क्वेसन हो। के भन भन्दाखेरि if you are assigned to conduct a research study on, उसले नै आफै topic role of remittance on the economic status of people of Nepal 2066 थियो। अब रेमिटेन्स त्यहाँबाट भर्खर बढ्न थाल्दै थियो होला है। What various steps of research would you follow भन्दाखेरि माथि म हाइपोथेटिकल डिडक्टिभ मेथडबाट चाहिँ यो स्टेप फलो गर्छु है भनेर गर्दा फर्स्टमा के गरिन्छ भन्दाखेरि यसलाई अब लेख्दाखेरि कसरी लेख्ने भनेर म भनिहाल्छु है। अब ठ्याक्कै एन्सरै चाहिँ अहिले लेखिनँ है। सुरुमा के गर्ने भन्दाखेरि कन्टेक्स्ट दिने, या प्याराग्राफमा कन्टेक्स्ट लेख्ने। फर्स्ट प्याराग्राफमा के लिने भन्दाखेरि जस्तै रेमिटेन्स इन्फ्लो यस्तो भइरहेछ, यस्तो यति पर्सेन्ट अफ जिडिपी कन्ट्रिब्युट गरिरहेछ, देयरफोर अथवा के भन्छ Nepal heavily depends on remittance which contributes to over I think 20% of the GDP. So yet its real impact on household अथवा household income or economic status of people is an under explored area छ। Therefore this research seeks Therefore, a research needs to be carried out to analyze the role of remittance on economic status of Nepal भनिदिने कन्टेक्स्ट भयो क्या एउटा। अब कन्टेक्स्ट भइसकेपछि के भन्दाखेरि युजिङ हाइपोथेटिको डिडक्टिभ मेथड अनि अथवा एन्ड मिक्स मेथड अथवा क्वान्टिटेटिभ मेथड अथवा qualitative method, I would follow the following steps भनिदिने। अनि स्टेप्स अब लेख्न थाल्ने। अब वानमा के भन्छ, आइडेन्टिफिकेसन अफ रिसर्च प्रब्लम भयो। अब टूमा रिभ्यू लिट्रेचर भन्दा गरे पनि भयो, डिफाइन प्रब्लम स्टेटमेन्ट गर्ने, त्यही लिट्रेचर रिभ्यूकै कारणले प्रब्लम स्टेटमेन्ट डिराइभ हुन्छ। अनि त्यहाँ जाने, अनि त्यसपछि थ्योरिटिकल फ्रेमवर्क डेभलप गरेर हाइपोथेसिस डेभलप गर्ने, अनि डिटरमाइन मेजर्स, कहाँबाट डेटा कलेक्ट गर्ने, पपुलेसन के हुन्छ, स्याम्पल के हुन्छ गर्ने, डेटा कलेक्सन गर्छौँ, अनि एनालाइसिस र इन्टरप्रिटेसन अफ डेटा हुन्छ भनेर त्यसपछि एक्सप्लेनेसन गर्ने। अनि each explanation should be in accordance to this question है। यो हो, यो भनेको यो स्टेप भनेको चाहिँ यस्तो गर्ने हो, यो स्टेप भनेको चाहिँ यस्तो गर्ने हो भनेर लेख्ने होइन। यो स्टेपमा चाहिँ यो यो गर्छु भनेर चाहिँ लेख्ने। यो स्टेपमा चाहिँ अब जस्तै के स्टेप वानमा चाहिँ के गर्छु भन्दाखेरि identification of the research problem भनेर, therefore the research problem could be what is the role of remittance in shaping the economic status of Nepali household and how do the recipient perceive its long term benefit, यस्तो भनेर चाहिँ हामी रिसर्च प्रब्लम गऱ्यौँ। अनि अर्को भनेको रिभ्यू अफ लिट्रेचरमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ लिट्रेचर रिभ्यू गर्दाखेरि म के गर्छु भनेर लेख्दा क्वान्टिटेटिभ स्टडीले चाहिँ they might show a quantitative link between remittance and household income, but qualitative studies they may reveal how dependent people are on remittance. Qualitative गर्दाखेरि चाहिँ रेमिटेन्समा चाहिँ कति डिपेन्डेन्ट छन् भनेर हेर्नु सकिन्छ। इन्टरभ्यू लिने, इन्टरभ्यू लिएर जाँदाखेरि चाहिँ मान्छे मेरो त कमाउने त्यही छोरा हो, त्यही छोरा विदेश गइरहेछ, त्यसैले मैले यो सुन किनेको, त्यसैले यो मोबाइल किनेको, त्यसैले घर चलिरहेको छ भनेर कतिको डिपेन्डेन्ट रहेछ त रेमिटेन्समा भनेर त्यहाँबाट देखिन्छ हो। त्यसरी गर्ने चाहिँ हरेक त्यो स्टेपलाई चाहिँ यही क्वेसनसँग लिङ्क गर्दै लिङ्क गर्दै लिङ्क गर्दै जाने है। Okay, tomorrow we'll discuss in depth about this steps है। So that's all. If you have any questions,